सुरु गरेँ है, ठिक छ। अब अलिकति बढी क्वेसन प्र्याक्टिस बोर्डमा लेख्दा लेख्दै टाइम पास भइरहेको थियो। अब अप्सनल म्याथमा के हुन्छ, लङ्गेज हुँदैन, यहाँ फास्ट भइहाल्छ, खालि हिसाब त हुन्छ नि। तर यहाँ त के हुन्छ, लङ्गेज हुन्छ, त्यही भएर त्यो हुन्छ। अलिकति अझै माथि गरौँ, हेरेन भने भन्ने, केही गाह्रो भयो भने पनि भन्नु, ठिक छ। यो हामी आज खालि सिलिन्डरलाई कम्प्लिट गर्छौँ, जसरी नै आज सकाउँ। सिलिन्डरको कति टाइपको कस्तो कस्तो क्वेसन सोध्छ, त्यसपछि हाम्रो पछि स्फेयर र कोन एकैचोटि सुरु गर्छौँ, त्यसपछि पिरामिड, त्यसपछि कम्बाइनमा जान्छौँ, ठिक छ। ओके, सुरु गरौँ।
Okay sir.
ल क्वेसन लेख्दै गर्नु, तिमीहरूको बुकको क्वेसन होइन, यताउतिको क्वेसन हो, त्यसैले क्वेसन लेख्दै गर्नु। अलिकति हातले छेक्छ, यतातिर बढेपछि लेख्दै गर्नु होला, ठिक छ। क्वेसन के छ, the curve surface area of a cylinder, ठिक छ। धेरै चम्क्यो क्या, म लाइट चेन्ज, कुन लाइट ठिक लागिरहेछ भन्नु ल, यही ठिक लागिरहेछ। लाइट पनि चेन्ज सिस्टम छ क्या यसमा। ल कि the CSA of cylinder, ठिक छ, with height equal to radius of base, ठिक छ, base is 2464 cm square. Find TSA of cylinder भनेछ, ठिक छ। हेरिरहेछ सबलाई, हेरिरहेछ? सुरु गरौँ, कसैले ट्राई गर्छ?
एकछिन सर, गर्छौँ।
ट्राई गर, 1 मिनट समय दिए, ट्राई गर। तबसम्म म फिगर बनाउँदै गर्छु। एउटा भनेछ के छ, एउटा सिलिन्डर छ, ठिक छ। क्राइटेरिया के भनिदियो, अब रेडियस त आर भइहाल्यो, हाइट हाम्रो एच भइहाल्यो। फर्स्ट कन्डिसन के गिभन छ, जहिले मैले भनेको छु है, कन्डिसनबाट सुरु, एच is equal to के हुन्छ अरे आर, त्यो भनेकै छ। बाँकी अब गर त एन्सर भन कसैले। क्यालकुलेटर राख्नु है सबैले, साइडमा क्यालकुलेटर राख्नु। ठिक छ,
पोइन्टमा आउँछ सर।
आउँछ आउँछ, आउन सक्छ, त्यस्तो कुनै त्यस्तो होइन, आउन सक्छ। क्यालकुलेटर एलाउ त्यसैको लागि त गरेको हो। सिबिएसईमा त क्यालकुलेटर एलाउ नभएर पनि के हुन्छ, पोइन्टमा निकाल्नुपर्छ। ल कति आयो, कति आयो भन त टिएसए? अरू कतिले निकाल्यो, तिम्रो कति आयो?
एकछिन सर, एकछिन।
अरू कसैले निकालेन?
गर्दैछ।
गर गर। सिएसए दिएछ, सिएसए को फर्मुला लाउ, सक्यो। छिटो गर। सिएसए अफ सिलिन्डर दिएछ, सिएसए तिमीहरू मिलाऊ कति दिएछ, 2464। जे दिएछ नि त्यसको फर्मुला लेख्न सुरु गर्नु। मैले सुरुमै भनेको थिएँ, जे कन्डिसन गिभन हुन्छ त्यहीँबाट सुरु गर्ने हो। सिएसए गिभन छ त सिएसए फर्मुला के हुन्छ हाम्रो यसको, 2 pi RH equal to 2464 भयो। मन छ भने यसलाई एक्स लेट गरे हुन्छ, मन छैन भने एउटै राखे पनि हुन्छ। ल म एक्स लेट नै गरिदिन्छु ताकि पछि फेरि त्यो गरौँला नि हामी। त्यसो भए 2 यो 22बाट 7, यो पनि एक्स, यो पनि के एक्स, दुइटै इक्वल भएर 2464 भयो। यहाँबाट एक्सको भ्यालु झिक्नु, यो एक्स स्क्वायर भयो। हेर्नु त, यो 7 उता गएपछि 2464 इन्टु भयो, डिभाइड बाई यहाँ 2 इन्टु 22 भयो। ल भन त यतिको भ्यालु कति आयो? क्यालकुलेटर थिच त, मसँग छैन क्यालकुलेटर, थिच त छिटो छिटो सबजना थिच।
14√2 भनेको 19.79।
यो कति भ्यालु आयो?
392।
यसको भ्यालु 392 हो।
अँ।
त्यसो भए एक्सको भ्यालु के भयो? Root under 392। कति भ्यालु आयो?
14 root 2।
14 root 2। ल रहन देऊ, जे छ पोइन्टमा राखे पनि भयो।
Root 2। 19.79।
कति? 19.79।
79।
यो मैले सिकाउन खोजेको नि, कहिलेकाहीँ यो रेडियस र हाइटको रिलेसन दिइसकेको हुन्छ, त्यही सिकाउन खोजेको, ठिक छ। अब यसको मतलब हाम्रो के भयो? एचको भ्यालु पनि त्यति भयो 79 सिएम र रेडियस पनि के भयो? 19.79 सिएम, किनभने दिएको नै त्यही हो, इक्वल छ नि त। त्यसो भए टिएसएको फर्मुला हाम्रो के भयो? के हुन्छ हाम्रो फर्मुला? भन भन। यसको हामी जोड्छौँ हो, 2 पाई आर स्क्वायर दुइटा जोड्यो नि प्लस 2 पाई आर एच जोड्यो, ठिक छ।
2 pi RH plus pi R square.
अब भ्यालु राखिदेऊ, जुन आउँछ त्यति एन्सर। 2 भयो, 22बाट 7 भयो, आरको भ्यालु हाम्रो 19.79को स्क्वायर भयो। कसैले मन छ भने यस्तो गरे पनि भयो है। यो आर प्लस एच कमन झिकेर यो पनि फर्मुला, यसको हिसाब आउँदैछ, यसको पनि फर्मुला याद राखिराख्नु। यो पनि गरे हुन्छ, ठिक छ, यो पनि गरे हुन्छ, तिम्रो चोइस, ठिक छ। अगाडि बढौँ। अब यसको भ्यालु राख 2 इन्टु 22 बाई 7, रेडियसको भ्यालु 19.79, हाइटको भ्यालु पनि 19.79। अब राख, जति एन्सर आउँछ त्यति एन्सर है यो सिएम स्क्वायर।
Sir,
हजुर हजुर भन्नु।
त्यो 2 पाई आरएचको भ्यालु त 2464 दिएको छ नि।
भेरी गुड, म त्यो भन्नेवाला थिएँ।
तर त्यो भ्यालु राख्यो भने एक्युरेट आउँदैन।
आउँछ, के यस्तो हुन्छ नि, क्यालकुलेटरले हाम्रो यो जुन भ्यालु निकालेको हुन्छ, यो त हाम्रो एप्रोक्सिमेट भ्यालु लेखेको हो नि त, अलिअलि फरक पर्छ। कसैले अलिकति दिमाग लायो भने हेर है, यो अलिकति और एउटा त त्यो गर्न सकियो। यसको हाम्रो के पढेछौँ हामीले, यो हुन्छ बेस एरिया मतलब भयो 2 पाई आर स्क्वायर तल माथिको प्लस सिएसए पढेको हो नि, यसको भ्यालु मात्र राख्ने के। यो भनेको आरको भ्यालु 19.79 भयो स्क्वायर, सिएसको भ्यालु त अलरेडी दिएछ 2464, यसमा जोडिदिने डाइरेक्ट, जति आउँछ त्यति सेम स्क्वायर। अलिअलि फरक पर्न सक्छ योले गर्दा, यो हामी यो कतिको भ्यालु लिएछ त्यसले गर्दा अलिअलि फरक पर्न सक्छ, त्यसले केही डिफरेन्स हुँदैन। यो मन छ भने यो गर्नु।
सर, 4923 हो।
हजुर।
4923.52।
खै त्यति होला, थाहा छैन मलाई, एन्सर हेरिदिनु पर्यो नि। त्यति नै होला, त्यति नै होला, यो राख न त्यति। अर्को क्वेसन गरौँ है, यसमा कसैलाई कन्फ्युजन छ? यहाँ सिकाउन खोजेको यस्तो कन्डिसन दियो भने के गर्ने, अरू केही सिकाएको छैन, अरू त बाँकी रिपिट गरेको है। यो कहिले 2 टाइम्स भनिदिन्छ, कहिले हाफ भनिदिन्छ, कहिले के भनिदिन्छ। ल सुजित सरले क्वेसन पठाइदिनु भएछ है, म हालिदिन्छु क्लास सकेपछि। आगा बढे है, आगा बढे, बढी क्वेसन प्र्याक्टिस गर्नु छ। म फोटो हालिदिन्छु यसको पिडिएफ बनाएर, ल टेन्सन नले, खालि बुझेको बुझेन त्यो मात्र भन, सार्ने टेन्सन नले। सबले बुझ्यो?
बुझ्यो सर।
बुझ्यो सर।
ल त्यसो भए अर्को क्वेसन, यसमा कस्तो टाइपको सोध्न बढी सोध्ने भनेको सिलिन्डरबाट नै हो है। यो उता पिरामिड 100% कन्फर्म हुने भयो, यतातिर सोध्ने भनेको बढी हाम्रो सिलिन्डरबाट हो। त्यसपछि कम्बाइन एउटा सोध्छ सिलिन्डरको, त्यसमा पनि कम्बाइन भइहाल्छ। अर्को टाइपको क्वेसन, अर्को टाइपको क्वेसन हो, सिलिन्डरकै अर्को टाइपको क्वेसन के भनेको छ कि the TSA of curved surface area of cylinder is twice the area of base, ठिक छ, and sum of radius and height is 28 cm. Find the volume of cylinder. ल यो क्वेसन छ।
ल एक मिनट टाइम दिए, ट्राई गर। एक मिनट होइन, आधा मिनट टाइम छ, फटाफट गर। यो बोर्डभन्दा राम्रो छ? कोही त
धेरै राम्रो छ सर।
अलि फास्ट भइरहेछ नि त, अनि पुरै फोकस त्यही कपीमै छ, यताउतिको छैन। आवाज पनि क्लियर सुनिरहेको होला, नजिकमा छ। यसको सेटअप हेर्छौ तिमीहरू?
भोलिदेखि कपीमै पढाउनु।
ए होइन के, हेर एउटा मैले त्यो मेरो सुनिल शर्माले जोइन गरेछु, भिडियो मैले अन गरेको छु, हेर कसरी पढाइरहेको छु क्या। हेऱ्यौ कसैले?
देखेन सर।
सुनिल शर्माको अर्को एउटा आइडीले मैले जोइन भएको छु क्या, त्यो भिडियोमा हेर न। ए स्पट लाइन फर एभ्री वान होला नि, त्यही भएर होला। योभन्दा तिमीहरू अरू हेर्न सक्दैनौ। ल ल छोड,
सर भएर तपाईँ
भयो भयो भयो। ल म त्यो गरेँ है। यसको solution CSF cylinder is twice the area of base भनेछ। हेर्नु त, यो कुनै पनि सिलिन्डर छ, रेडियस are भयो, यो हाइट भयो। ल पहिला यो भनौँ, एरिया अफ बेस के हुन्छ फर्मुला भन त, अलिअलि लेखाएको छु।
Pi r square.
Pi very good. सिएसए को फर्मुला के हुन्छ? 2 पाई are.
Pi r h.
अहिले नलेखिनु हुन्छ, तर मैले यस्तो कहिले जहिले condition CSF cylinder twice the के भनेको छ, मतलब CSA is equal to according to question हामी हेर त, एकर्डिङ टु क्वेसन हामी के लेख्न सक्छौँ? CSA 2 times of area of base लेख्न पाउँछौँ। पायो पायो। अब फर्मुला राख, जहिले कन्डिसनबाट या स्टार्ट गर्नु, 2 टाइम्स यसको भनेको पाई आर स्क्वायर, 2 2 काट्यो, पाई पाई पनि काट्यो, एउटा आर र एउटा आर पनि काट्यो। हो, अल्टिमेटली त्यसले एउटा कन्डिसन दिएको हो, एच is equal to के भन त आर भयो भनेर। बाँकी त्यही राम कहानी सुरु गर्ने। Sum of radius and height दिएछ, एच प्लस are को भ्यालु के दिएछ अरे 28 cm। भर्खर यहाँ हामी पढेको दुइटै इक्वल हो, मैले यसलाई 1 मानिदिएँ। या त एचलाई हटाउनुहोस् न त आरलाई हटाउनुहोस्, जसलाई हटाए पनि भयो, ठिक छ। म एच रहन दिएँ, आरको सट्टा फेरि एच लेखिदिएँ 28 cm। रिजनमा हामी फ्रम 1 लेख्न सक्छौँ हामी, ठिक छ। त्यसो भए 2h is equal to 28 भयो, काटेर के भयो 14। त्यसो भए एचको भ्यालु के आयो 14 cm। H is equal to R छ भने आरको भ्यालु पनि के भयो 14 cm। Reason त्यही लेखिदिने फ्रम 1। केही कन्फ्युजन छ? अब भोल्युम सोधा, भोल्युम हामी निकाल्न सक्छौँ। We have भोल्युमको फर्मुला के छ? Pi r square h, 22/7, 14 square into 14, 7 दुना 14, यो मल्टिप्लाई गर्नु जति आउँछ त्यति सेम के हुन्छ। मैले सिकाउन खोजेको हो कि यस्तो पनि दिन सक्छ, यो एरियालाई पनि के गर्न सक्छ, भेरिएबल गर्न सक्छ क्या, एरियाको पनि रिलेसनहरू दिन सक्छ। ल हेर, कहीँ कन्फ्युजन छ भने कसैलाई छ भने सोधिहाल्नु है। फेरि म सिलिन्डर गराउँदैन अब कहिले, यो अब क्वेसन प्र्याक्टिस गर्न दिन्छु, आज म नि क्वेसन हालिदिन्छु। दाईको हेरेर म नि मोटिभेट भएँ, तिमीहरू मोटिभेट होस् नहोस् म तर भयो। छिटो गर छिटो।
भयो सर, अर्को गरौँ।
ल सार्ने, मैले सार्न भनेको छैन है, यो सार्न म फोटो पठाइदिन्छु, सार्नु ठिक छ। यो खालि बुझेको बुझेन त्यति मात्र हो या होइन भन, पिडिएफमा पठाइदिन्छु, त्यहाँ फटाफट सारिहाल्नु आफ्नो, तर सार्नु फेरि सारेर राख्नु नि। बुझ्यो सबले बुझ्यो? यो कन्डिसन पनि यस्तो पनि कन्डिसन दिन सक्छ।
बुझ्यो।
र एउटा अर्को कन्डिसन, दुईटा कन्डिसन दिएको थियो, हामी दुइटै युज गरेर हामी भ्यालु निकालेको। ल आगा बढे है। त्यसो भए अर्को क्वेसन के छ? कहिलेकाहीँ के हुन्छ नि, दुइटै गिभेन गरिदिन्छ नि, अरू जस्तै एरिया गिभेन गरिदियो, भोल्युम गिभेन गरिदियो, यो यस्तो अरू गिभेन गरिदिन्छ अनि भन्छ कि त्यसको अब हाइटै निकाल, त्यो निकाल, त्यस्तो पनि क्वेसन सोध्न सक्छ। ठिक छ, त म त्यस्तो क्वेसन गर्न लागेँ एउटा। ठिक छ कि the CSA of, अब सिएसए भनेको कर्भ सर्फेस एरिया म लेखेन है फुलमा, सिलिन्ड्रिकल पिलर भनेछ is 264 meter square and its volume is 924 cm cube। ठिक छ। फाइन्ड the, यो सोधेको क्वेसन हो है, यो 2066-70तिर भनेछ, सोधेछ, diameter and height of pillar। अब यिनीहरूलाई नै भेरिएबल बनाइदियो, हाइट र डायमिटरलाई। ठिक छ। सुरुमै भनेको थिएँ मैले कि कुनै पनि क्वेसन, अच्छा सिलिन्डर भयो भने सिलिन्डर फिगर बनाइदिनु है, यो टिचरले अलि राम्रो भन्छ। ठिक छ, हालाकि यसको काम छैन तैपनि हामी बनाउँछौँ। ठिक छ, सुरुमै भनेको थिएँ मैले। ल गर त कसैले फटाफट के गर्छ भन। हेर त अहिले 15 मिनटमै चारवटा क्वेसन हामी भ्याइसक्यो, त्यहाँ एक घन्टामा चारवटा क्वेसन भ्याउँदैन थियो।
सर यसको दुईटाको इक्वेसन निकाल्ने हो क्या सर?
हो, भेरी गुड। जे गिभेन छ नि त्यहीँबाट स्टार्ट गर्नु। सिएसए गिभेन छ, गिभेन सिएसए गिभेन छ, सिएसए लेखेँ मैले 264, फर्मुला लेखिदिनु 2 पाई आरएच 264। मन छ भने यो काटे हुन्छ। ठिक छ, म काटिदिउँ यस्तो pi RH 264 divide by 2 132, मतलब हाम्रो पाई आरएचको भ्यालु कति आयो 132 आयो। रहन दिने एउटा इक्वेसन। अर्को गिभेन छ भोल्युम, भोल्युम लेख्नु, भोल्युम is equal to कति गिभेन 924। हाम्रो भोल्युमको फर्मुला हामीसँग के हुन्छ भन्नु त, यसको pi R square H 924। अरू केही गर्न सक्दैन, रहन दिनु। जहिले यस्तो केसमा दुईटा इक्वेसन डिभाइड गर्नु है यो, ताकि यो पाई पनि काटिन्छ, एच पनि काटिन्छ, आर पनि काटिन्छ। एउटा आज म ठुलो डिभाइड बाई सानो राखिदिएँ, equation 2 divide by equation 1 राखिदिएँ। त्यसो भए pi R square H divide by pi R H, यो डिभाइड बाई यो, र लेफ्टको लेफ्टमा डिभाइड गरेर राइटको राइटमा डिभाइड गर्नु लिनु। पाई पाई काट्यो, एच एच काट्यो, एउटा आरबाट एउटा आर काट्यो, यो डिभाइड गर्नु त कति आयो?
7 आउँछ।
हो, मतलब रेडियस 7 cm रहेछ। कुनै एउटा इक्वेसनमा हालिदिनु, ठिक छ, या त यसमा हालिदिनु वा यसमा चाहिँ हाइट आइहाल्छ हाम्रो, हो कि होइन? डायमिटर सोधे, रेडियस सोधेको छैन, डायमिटर सोधेको छ, त्यसैले hence diameter is equal to के हुन्छ भन्नु त 2 टाइम्स रेडियस होइन, 2 इन्टु 7 भनेको कति भइदियो भन्नु त 14 cm। एउटा एन्सर आयो। एउटामा यो सजिलो छ, म 1मै राखिदिएँ। फ्रम 1 पाई आर एचको भ्यालु कति दिएछ 132 दिएछ। त्यसो भए यसको भ्यालु के भयो 22/7, रेडियसको भ्यालु 7, एचको भ्यालु निकाल्नु छ 132 भयो। 7 7 का 22 लगेर एउटा डिभाइड गरिदिनु, 2 11 2ले 6 दुना 12, 6 दुना 12 11 6 7, मतलब हाइट कति आयो भन्नु त 6 cm। कसैलाई केही कन्फ्युजन छ? छैन भने म अगाडि।
सर
हजुर हजुर भन्नु।
अनि त्यो तपाईँले रेडियसको त्यो निकाल्नु हो, मेरो हाइट निकाल्दा 7 आउँछ।
यो डिभाइड गर्दाखेरि कति आयो?
7 आउँछ, तर तपाईँले त्यो एचको आरको भ्यालु निकाल्नु हो, मैले एचको निकालेको छु।
कसरी एच त यहाँ काटिन्छ नि, एउटै एउटै एच त हो नि।
मैले त्यो सिएसए को त्यो 2 पाई आरएच छ नि, अनि त्यो h is equals to 264 by 2 pi r गरेको, 2 पाई एच गरेको, r equals to 264 by 2 pi h। अनि त्यो सब्सटिट्युट गरेर अनि 7 आयो।
ठिक छ, त्यसो भए अब रेडियस हेरेर 6 आउँछ।
अनि त्यो मिल्छ र त्यस्तो?
यस्तो भएको यस्तो भएको हो। आखिर यो तिनटाको प्रोडक्ट भएर कति आउनु पर्ने? 132 त आउनु पर्ने हो नि।
हो।
त्यही भएर त्यस्तो भएको के।
भ्यालु एक्सचेन्ज हुन मिल्छ?
त्यो यस्तो भएर मिलिदिएको हो, नत्र यहीँ स्क्वायर यो अरू अरू भयो भने फेरि मिल्दैन नि। तर यो त्यस्तो नगर्नु, बुझेन? जसले गर्दाखेरि यसरी इक्वेसन बनाएर डिभाइड गरेर गर्नु सजिलो हुन्छ। त्यो भ्यालु सब्स्टिट्युटवाला मेथड नगर्ने, काटिन्छ, त्यो धेरै झाउ हुन्छ। बरु के दिमाग लगाउन सक्थ्यो, सुन न, बरु के दिमाग लगाउन सक्थ्यो एउटा, अझै कसैले एडभान्स दिमाग लगायो भने त्यो हालाकि इक्जाममा चल्दैन है यो हाम्रो कमन टाइपको मेथड भयो जसले पनि गर्न मिल्ने। त मैले कमन टाइप बरु के गर्न सक्थ्यो एउटा, जस्तै यहाँ पाई आरएच को भ्यालु कति छ? 132 छ। हाम्रो भोल्युमको फर्मुला हामीले के पढ्यो? 924 छ। यसको formula pi r square h equal to 924 पर्यो। यो पाई आरएच इन्टु are गर्न मिल्यो, यो दुईटा आरलाई दुई ठाउँमा ब्रेक गरिदिएको हो, इक्वल टु कति? 924। त्यसो भए यो पाई आरएच को भ्यालु कति दिएछ? 132 दिएछ, इन्टु are 924 from 1 गरिदेऊ, ठिक छ। बरु यो एउटा गरे हुन्थ्यो, त्यति नै आउँछ। हेर त काटा कति आउँछ? आरको भ्यालु 7 cm। बरु इफ यो दिमाग लाग्यो भने अझै राम्रो हुन्थ्यो, अलिकति अझै सर्टकट हुन्थ्यो, टाइम बच्थ्यो। दिमागमा इक्जाममा प्रायः यस्तो दिमाग चल्दैन, चल्ने भनेको यही हो, एउटाको फर्मुला लेखेँ, अर्को फर्मुला लेखेँ, दुइटालाई डिभाइड गरिदिएँ, जे बाँच्यो त्यसको भ्यालु आयो, डायमिटर त्यो यो।
सर, यो कति मार्क्सको आउँछ?
लङ क्वेसनमा सोध्छ, किनभने थाहा छ कन्डिसन दुईटा दिइसकेछ नि, त्यही भएर इक्वेसन सोल्भ गर्दैछौँ, त्यतिमै 2 मार्क्स तिम्रो आइहाल्यो। किनभने यहाँ दुईटा भेरिएबल भयो नि त, आर पनि भेरिएबल भयो अनि हाइट पनि भेरिएबल भयो, बुझेन?
बुझेँ सर।
ल अगाडि बढौँ।
हुन्छ सर।
रुक अलिकति 10 मिनटवाला त्यो लागिहाल्यो। एउटा अर्को अब यसैमा यो गर्दा गर्दै अरू पनि केही गर्न मामु बनाउन सक्छ क्वेसनले। जस्तै यस्तो हामी यस्तो क्वेसन गरेको हुन्छ नि, सजिलो भोल दिन्छौँ। यस्तो the circumference of a base of, सर्कमफ्रेन्सको पनि कन्सेप्ट याद राख्नु भन्न खोजेर यो क्वेसन गर्दैछ है। यो cylinder is 33 cm and its CSA is 5 to 8 cm square, find its volume. के हुन्छ? म फटाफट गरेँ है यो। रेडियस आर भयो, हाइट हाम्रो एच भयो, ठिक छ। सर्कमफ्रेन्स भनेको बेसको सर्कमफ्रेन्स, त्यो भनेको त के हो? यो बेसिसको सर्कमफ्रेन्स अफ बेस दिए भनेछ है यो। भन कसैले, सी is equal to कति दिएछ? 33 cm। यो त सर्कल हो, हो कि होइन? बेस त यसको सर्कल हो नि, कोही बोलेन त। सर्कलको सर्कमफ्रेन्सको फर्मुला के हुन्छ भन त? यति मेरो छ कि गइसक्यो?
2 पाई are.
यही छ 2 पाई आर, मैले लेखाइदिएछु अलरेडी है यो। यस्तो पनि आउँछ। ल 2 into 22 by 7 into r equal to 33। Indirectly यहाँ रेडियसको भ्यालु यसले गिभन गरेको हो के, ठिक छ। त्यसो भए are equal to के भयो? 33 into 7 Divide by 2 into 22। ल 11 3 जा त्यो 11 2 जा यो 21/4 समथिङ रेडियस आयो, ठिक छ। It's CSA दिएछ
5.25।
5.25।
हो सर।
ल यति सिएम। अर्को के गिभेन छ यसको सिएसए एगेन यसको फर्मुला लेखौँ। सिएसए को फर्मुला के छ हाम्रो? 5 2 8 पहिला गिभेन छ, सिएम स्क्वायर। सिएसको फर्मुला हामी के पढ्छौँ? 2 पाई आरएच, ठिक छ। यो इक्वल टु 5 2 8 भयो। अब 2 इन्टु 2 भयो, पाईको भ्यालु 22/7 भयो, आरको भ्यालु हामीलाई थाहै छ 21/4 गरिदिएँ मैले। एचको भ्यालु निकालिदिनु, किनभने हाम्रो भोल्युमको लागि हाम्रो के चाहिन्छ? एच पनि चाहिन्छ क्या। काटौँ अब 7 3 जा 2 2 जा 4 2 11 जा 22। एचको भ्यालु अब के हुने भयो त्यसो भए 5 2 8 divide by 11 into 3 कति आयो भन त?
16। 16।
ल 16 cm आयो। हाइट पनि हामीले थाहा छ, रेडियस पनि थाहा छ, त्यसो भए भोल्युम निकालिदिनु। Now V equal to formula के हुन्छ? Pi r square h 22/7। आरको भ्यालु हाम्रो कति छ? या त मन छ भने यो राख्नु न त 5.25 राख्नु, क्यालकुलेटर छँदैछ हाम्रो। यसको स्क्वायर इन्टु हाइटको भ्यालु 16, जति आउँछ त्यति सिएम क्युब एन्सर। हेर्नु बुझ्नु भयो कि बुझ्नु भएन है यो? केही कन्फ्युजन छ?
सर त्यो 21/4 छ, त्यसको साथ 5.25 राख्दा पनि हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ, त्यही भने मैले, जुन राख्दा पनि भयो।
हस् सर।
अगाडि बढौँ, म फोटो हालिदिन्छु पिडिएफ बनाएर, टेन्सन नल्याऊ। बुझेको बुझेन खालि यति भन्नु, खालि बुझेको बुझेन त्यति मात्र भन्ने।
बढौँ सर, बढौँ। बुझेँ सर।
ल अगाडि बढौँ है। अर्को क्वेसन, अर्को क्वेसन के भनेको छ? हो हाला यो सर्ट क्वेसनमा सोध्छ है यो यस्तो क्वेसनहरू। The sum of the height and radius of a cylinder is 37 cm. If the TSA of एकछिन है यो हल्लियो,
सर क्यामेरा बन्द भयो।
क्यामेरा बन्द भएको होइन, यो लाइट हलेको हो क्या। If the
87 हो सर।
मलाई यो 87 लाग्दैछ तिमीलाई?
37।
If the TSA of cylinder, एउटा यसमा प्रब्लम आइरहेछ, हलिरहेछ, यसले भोलि त्यो गर्छु। 628 cm square, find volume and circumference of base भनेको छ है यो। सर्कमफ्रेन्स अफ यति जोड दियो भने त यो लङ क्वेसन नै भइहाल्यो है यो, खालि एउटै सोधेको सिलिन्डर। ल फिगर त कम्पलसरी बनाउनु है यो, ठिक छ। रेडियस are भयो, हाइट एच भयो, यति त बनाउन आउँछ। ल गरौँ गरौँ गरौँ, भन्नु भन्नु। त्यसपछि एउटा लास्ट क्वेसन छ, त्यो गरेर हाम्रो सकिन्छ। एउटा अलि राम्रै खालको क्वेसन छ, च्यालेन्जिङ क्वेसन भन्छ त्यस्तोलाई। ल यसो फटाफट गरौँ है। Sum of height and radius, कन्डिसनमा जहिले कन्डिसनबाट सुरु गर्नु। सम भनेछ, सम भनेको प्लस गर्ने, कसलाई? हाइट र रेडियसलाई। H plus R equal to कति भयो? 37। ल एउटा इक्वेसन भयो, रहन दिनु। If the TSA of cylinder is कति भनेछ? 16। अल्सो टिएसए को हाम्रो फर्मुला हामीले पहिला भ्यालु कति छ? 16 828 cm square.
भ्यालु फर्मुला के हुन्छ भन्नु त? यो दुईटा हाम्रो बेस एरिया जोड्यो 2 पाई आर स्क्वायर प्लस यसको सिएसए जोड्यो, त्यो भनेको 2 पाई आर एच। म डाइरेक्ट लेखिदिएँ है यो। हो, यस्तो केसमा हेर्नु यो प्लस दिएछ, यस्तो केसमा कमन नै झिक्नु क्या। 2 पाई आर कमन झिक्यो भने यहाँ के बाँच्यो? Are plus H. यस्तो गऱ्यो भने अलिकति सजिलो छैन भने हाम्रो कसैले यहाँबाट हाइटको भ्यालु निकाल्यो अर्कोमा राख्यो भने पनि गरे हुन्छ है यो, तर त्यही अलिकति लामो जान्छ। यो 2 पाईको भ्यालु 22बाट 7, आरको भ्यालु थाहा छैन। हो, यो आर प्लस एचको कम्बाइन्ड भ्यालु म 37 लेख्न पाउँछु कि पाउँदैन भन्नु है यो। फ्रम 1 भनिदिए पाइन्छ। यो दिएको त्यसैको लागि तपाईँ कम्बाइन युज गर्नु भनेर, किन धेरै कम्प्लेक्स क्यालकुलेसन गर्नुहुन्छ भनेर। ठिक छ, के कन्फ्युजन छ? अब त्यसो भए R is equal to 1628 divide छ उता गएर मल्टिप्लाई भयो, बाँकी सबै मल्टिप्लाई छ, डिभाइड आएर भयो। कति आयो रेडियसको भ्यालु भन्नु? बोल्नु बोल्नु, कसैले थिच क्यालकुलेटर?
7।
ल 7 आयो। ठिक छ। अब यो हाम्रो त भोल्युम निकाल्नु छ भने हामीले त हाइट पनि चाहियो, किनभने फर्मुला त हाम्रो पाई आर स्क्वायर एच हो। त्यसो भए फ्रम 1, यो वानको हाम्रो रिलेसन फ्रम 1 रिलेसन हाम्रो के छ? H plus R is equal to 37। त्यसो भए h plus 7 is equal to 37। त्यसो भए एच is equal to के भयो? 37 माइनस 7 भनेको हाम्रो 30 सिएम। हाइट नै आयो, रेडियस नै आयो, बाँकी जे भनेछ निकालो। Find volume V is equal to pi r square h, 22बाट 7, आरको भ्यालु 7 स्क्वायर, हाइटको भ्यालु 30। एउटा 7 7 काटौ, जति आउँछ त्यति सिएम क्युब एन्सर। अर्को भनेको छ circumference of base. Circumference of base भनेको त सर्कल हो, ठिक छ। सर्कमफ्रेन्स अफ बेस, त्यो सर्कलको त्यो भन्नु इन्डाइरेक्टली फ्रेन्स अफ बेस